नमस्कार, म नवीन बराल।
नवीन सर, अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ अहिले?
बिपि अध्ययन प्रतिष्ठानद्वारा सुन्दरहरैचा नकआउट फुटबल प्रतियोगितामा अहिले हालसाल म व्यस्त छु।
हजुर।
यो फुटबल पौष 6 गतेदेखि पौष 19 गतेसम्म सञ्चालन हुने जानकारी गराउँछु। यो फुटबलमा अहिले विभिन्न मान्यजनहरू, आफन्तहरू, इष्टमित्रहरू लगायत विभिन्नको सहयोग हमेसा भइरहेको छ। र यो फुटबलबाट हामीले यहाँको स्थानीय खेलाडीलाई प्रमोट गर्नको लागि हाम्रो मेन उद्देश्य भएको कारणले गर्दाखेरि हामीले यो नकआउट वार्ड स्तरीय फुटबल टुर्नामेन्ट गर्न लागिरहेका छौँ।
अनि तपाईँहरू जुन वडा स्तरीय नकआउट फुटबल प्रतियोगितामा तपाईँले के कस्तो प्राइजहरू खेलाडीहरूलाई जित्नेमा पहिलो, दोस्रो, तेस्रोलाई पनि प्राइज राख्नुभएको होला, के के प्राइजहरू राख्नुभएको छ बताइदिनु न दर्शक वृन्दहरूलाई।
यसमा हामीले राम्रो प्राइज राखेका छौँ। पहिलो पुरस्कार हाम्रो 51,000 छ, दोस्रो पुरस्कार हाम्रो 26,000 छ र प्रत्येक म्याचमा हामीले म्यान अफ the match भनेर हामीले ट्रफीको व्यवस्था पनि गरेको छौँ।
अनि पहिलोलाई के राख्नुभएको छ, दोस्रोलाई, तेस्रोलाई?
पहिलोलाई यसमा पहिलो र दोस्रो मात्रै हामीले राखेको छ। पहिलोलाई सिल मेडल 51,000 सहित हामीले प्रदान गर्छौँ भने दोस्रोलाई 26,000 सिल मेडल सहित प्रदान गर्छौँ।
तेस्रोलाई राख्नुभएको छैन?
हामीले तेस्रो राखेको छैनौँ।
जस्तो वाडा स्तरीय भन्नुभएको छ, यसमा के कस्ता खेलाडीहरू चाहिँ सहभागी रहिरहेका छन्?
यो वार्ड स्तरीय नकआउट सुन्दरहरैचा वार्ड स्तरीय नकआउट फुटबल प्रतियोगिता हो। यसमा हाम्रो सुन्दरहरैचा भएका 12वटा वार्डका खेलाडीहरूले खेल्छन्। यी खेलाडीहरू माथि जानको लागि हामीले प्रमोट गर्नको लागि अहिले नगर स्तरीय, क्षेत्र स्तरीय हुँदै हुँदै केन्द्रसम्म पुगाउने हाम्रो लक्ष्य हो। साथै हामी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यी खेलाडीहरूलाई हामी पुगाउने ठुलो लक्ष्यका साथ हामी अघि बढिरहेका छौँ।
अहिले पहिले पहिले पनि गर्दै आउनुभएको थियो यो हाम्रो संस्था जुन बिपि अध्ययन प्रतिष्ठान नेपाल नगर खेलकुद कार्य समिति सुन्दरहैचाद्वारा कुनै खेलकुद पहिले पनि भएको थियो?
पहिले भएको थिएन। यो संस्था भर्खर यहाँ मोरङमा भर्खर स्थापित गरियो। हामी गर्दाखेरि म खेलकुद नगर खेलकुदको म उपाध्यक्षको हैसियतले म भन्दैछु, यो विगतमा योभन्दा अगाडि दिनहरूमा हामीले फुटबल थुप्रो गऱ्यौँ गक्षामा, त्यसमा म सम्बन्धित थिएँ। कुनैमा सदस्य थिएँ, कुनैमा सचिव थिएँ, कुनैमा अध्यक्ष, कोषाध्यक्ष थिएँ। विगतमा हामीले टुर्नामेन्ट राम्रो राम्रो गक्षाबाट हामीले गरिसकेका छौँ, निकालिसकेका छौँ। गक्षालाई एउटा चिनाउने माध्यमै अहिले फुटबलको रूपले चिनिरहेका छन् मान्छेले, देशव्यापी रूपमा फुटबलले गक्षालाई चिनिरहेका छन्।
अब गक्षामा यत्रो तपाईँको चाहिँ कार्यक्रम हुँदैछ, त्यसलाई शान्ति सुरक्षालाई पनि के कस्तो अपेक्षा राख्नुभएको छ, कस्तो सहयोग राख्नुभएको छ?
शान्ति सुरक्षामा हामीले गक्षा चौकीलाई हामीले पत्र पठाइसकेका छौँ, बेलबारी चौकीलाई हामीले पत्र पठाइसकेका छौँ, सशस्त्र बल सलकपुरलाई हामीले पत्र पठाइसकेका छौँ। हामीलाई उहाँले सक्दो सहयोग गर्छौँ भनेर हामीलाई जानकारी दिइसक्नु भएको छ।
अनि तपाईँको दर्शकहरू के कति आउनुहुन्छ भन्ने तपाईँलाई अड्कल छ?
हामीले दर्शकहरूको लागि सबैभन्दा सजिलो के राखिदिएको छौँ भने दर्शकलाई यसपालि टिकट फ्री गरिदिएको छौँ। हामीले टिकटको कुनै मूल्य लिएको छैनौँ। यहाँको बासिन्दा हो, यहाँको स्थानीय गेम हो, त्यो हिसाबले गर्दाखेरि दर्शकलाई राहत होस् न किन टिकट राख्ने भन्ने हिसाबले हामीले टिकटको व्यवस्था गरिरहेको छैन यसपालि।
अनि हाम्रो जस्तो मिडियालाई तपाईँ के भन्न चाहनुहुन्छ रातो तारा डट कमलाई?
रातो तारा डट कमलाई म धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म आइदिनु भयो, दुई शब्द राखिदिन मौका दिनुभएकोमा रातो तारा डट कमलाई म धन्यवाद दिन चाहन्छु।
हवस्, thank you Naveen sir. फेरि फेरि भेटौँला हजुरसँग, फेरि यो कार्यक्रम हुँदाखेरि भेटघाट हाम्रो हुँदै गर्छ। हवस्, धन्यवाद।
हस् त।